यसको निम्ति म सम्पूर्ण पत्रकार भाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै भन्न नआउने कन्डिसन छ, त्यसैले यति नै। धन्यवाद।
समयदेखि घाँटीमा समस्या उत्पन्न भएपछि स्वर गुमाउने क्रममा रहेका कलाकार दीपक क्षेत्रीको उपचारका लागि चलचित्र पत्रकार संघ नेपालले आर्थिक सहयोग सङ्कलन गर्ने अभियानको थालनी गर्यो। संघका अध्यक्ष सन्दीप सापकोटाको सक्रियतामा प्रारम्भ भएको यो अभियान स्वदेश मात्र नभई विदेशसम्म पुग्न सफल भयो। त्यसैको फलस्वरूप आज कलाकार दीपक क्षेत्रीको उपचार सहज भएको छ। उनी स्वस्थ भएर पुनः अभिनय कर्ममा फर्कन सक्ने सम्भावना बढेर गएको छ। चलचित्र पत्रकार संघ नेपालले आर्थिक अभावका कारण उपचारबाट वञ्चित भइरहेका कलाकार क्षेत्रीको उपचारमा सहयोग गर्ने उद्देश्यले प्रारम्भ गरेको अभियानमा हालसम्म झन्डै 40 लाख रुपैयाँ सङ्कलन भइसकेको छ। सङ्कलित रकममध्ये अधिकांश रकम दीपक क्षेत्री तथा उनको परिवारले ग्रहण गरिसकेको अवस्था छ भने चलचित्र पत्रकार संघ नेपाललाई प्राप्त रकम 7,03,357 रुपैयाँ आज यो गरिमामय समारोहमा हस्तान्तरण गरिँदैछ। संघले थालनी गरेको अभियानपछि क्षेत्रीको उपचारका लागि देश तथा विदेशमा रहेका नेपालीहरूले हातेमालो गरेका थिए। उपचारका लागि सहयोग रकम सङ्कलन हुने क्रम प्रारम्भ हुनसाथ हिमाल अस्पताल नक्सालका वरिष्ठ चिकित्सक विमल सिन्हाको टोलीले कलाकार क्षेत्रीको घाँटीको शल्यक्रिया पश्चात भएको परीक्षणबाट भोकल कर्डमा क्यान्सर भएको देखिएको हो। भोकल कर्ड क्यान्सर भएकै कारण क्षेत्रीको स्वर गुम्दै गएको पुष्टि भएको छ। उक्त क्यान्सरबाट डाक्टर सिन्हाले पहिलो चरणको क्यान्सर भएका भनेका छन्। यति बेला कलाकार क्षेत्रीको ललितपुरको हरिसिद्धि स्थित नेपाल क्यान्सर अस्पतालमा उपचार भइरहेको छ। चलचित्र पत्रकार संघ नेपाल कलाकार क्षेत्रीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ। दीपक क्षेत्री सहयोग अभियान अन्तर्गत चलचित्र पत्रकार संघ नेपाल मार्फत प्राप्त सहयोग रकम तथा दाताहरूको नाम यसै साथ सङ्कलन गरिएको छ, पछि सार्वजनिक पनि गरिनेछ। अब यो नाम पढेर सुनाउनु पर्यो। यो लामो लिस्ट छ, निकै लामो छ, मैले पढेर सुनाउन चाहिनँ, यहाँहरूको हातमा पनि यो पर्न सक्छ। र अबका लागि भने सङ्कलित रकम प्रदान गरिँदैछ दीपक क्षेत्री दाईलाई। जोरदार ताली। दाईको शीघ्र स्वास्थ्य लाभको कामना। सङ्कलित रकम 7,03,357 रुपैयाँ। दीपक क्षेत्री दाईको शीघ्र स्वास्थ्य लाभको कामना। फेरि चलचित्र क्षेत्रमा धमाकेदार पुनरागमन होस्, भगवानसँग यही छ कामना। र दाईको आत्मशक्ति, आत्मविश्वास बल भएको कारणले गर्दा चाँडै नै हामी चलचित्र हेर्न पाउँछौँ र त्यो बुलन्द स्वर सुन्न सक्छौँ। म छोटो आफ्नो मन्तव्य राख्न चाहन्छु।
भएको छ। 18 वर्ष भएपछि भोटिङ गर्ने राइट हुन्छ, 18 वर्ष भएपछि भोट हाल्नु पाउँछ। यो सङ्घले राम्रो चलचित्र, उत्कृष्ट चलचित्रलाई भोट हालोस् र नराम्रो चलचित्रलाई हराओस्। त्यसरी नै यो चलचित्रको विकास हुँदै जाओस्। अघि चलचित्र एकजना हाम्रो यादवजीले बोल्नु हुँदाखेरि चलचित्र पत्रकारलाई चाहिँ हलुका रूपमा लिइन्छ भन्ने कुरा थियो, तर राजनीति हलुका भएको छ आजकल, चलचित्र हलुका भएको छैन, तर हामीले हल्का बनाउनु हुँदैन, हामीले त्यसलाई गह्रौँ बनाउनुपर्छ। किनभनेदेखि आजकल मानिसहरूले बाहिरको हेडलाइनभन्दा पनि भित्रमा चलचित्रका कलाकारहरूको, कविताहरूको, लेखकहरूको के के कुरा रहेछ भनेर हेर्न खोज्ने चाहिँ भएको छ। त्यो प्राइम पेज चाहिँ त्यो हुनु पुगेको छ। त्यस कारणले हामीले कलाकारले पनि आफ्नो इज्जत जोगाउँ र पत्रकारहरूले पनि आफ्नो इज्जत जोगाउँ। र यो मैले एउटा कुमारी चलचित्रमा एक सिन खेल्नको लागि आजको झन्डै झन्डै 40 वर्ष अगाडि म नियमित रूपमा हिँडेर बालाजु चलचित्र संस्थान पुग्थेँ। त्यहाँ मलाई चलचित्रमा छानिएको थियो, मेरो नाम पनि लिस्टमा निस्केको थियो, एक नम्बरमा मेरो लिस्टमा मेरो नाम थियो। तर रोल चाहिँ मैले पछि एउटा सानो सिनमा मात्रै पाएँ, किनभने त्यसमा त्यो बेलामा मेरो उमेर अलिकति धेरै नै सानो थियो अरे। र मलाई चलचित्र खेल्नुभन्दा पनि त्यो बेलामा म यहाँदेखि चलचित्र संस्थानसम्म जान्थेँ, बालाजुसम्म हिँडेर जाने मात्रै साधन थियो। त्यो बेलामा धेरै बसहरूको फेसिलिटी थिएन। मैले दिनभरि कुरेर बस्थेँ। एकचोटि झ्यालबाट हेरेर डाइरेक्टरको दर्शन गर्नु पाएदेखि मेरो दिन सार्थक हुन्थ्यो र म फेरि अर्को चलचित्रमा खेल्न पाउँछु कि भन्ने लागेको थियो। त्यसपछि मैले सिन्दुर भन्ने फिल्ममा पनि एक सिनै खेलेँ, जीवनरेखा भन्ने चलचित्रमा दुई सिन खेलेँ।
आज हुँदा हुँदा चलचित्र बुढो भइसकेको छ, किनभने म पनि बुढो बुढो हुन लागिसकेको छु। चलचित्र नेपाली चलचित्र मभन्दा 20-22 वर्ष जेठो छ। त्यस कारणले बुढोली भएर पनि यो स्थिर हुन सकेको छैन, दिगो हुन सकेको छैन। किनभनेदेखि देशको कुनै पनि क्षेत्रले त्यति साह्रो फड्को मारेर विकास गर्न सकेको छैन। हामीले चलचित्र साहित्यलाई मात्रै धेरै ठुलो फड्को मारेर यसको धुमधाम विकास होस् भनेर हामीले कल्पना पनि गर्नु हुँदैन। तर जति विकास भएको छ त्यसमा सन्तुष्टि गर्ने कुराहरू अब बिस्तारै बिस्तारै देखिरहेका छन्। किनभनेदेखि हामीले सीमित साधन स्रोतले थोरै पैसाले अरबौँ अरब रुपियाँसँग निर्माण गरेका विदेशी चलचित्रहरूसँग हामीले प्रतिस्पर्धा गर्नुपर्दछ र ती चलचित्रहरूसँग हामीले प्रतिस्पर्धा गरि नै रहेछौँ र जित्न सुरु भइसकेको छ। जित हाम्रो हातमा पर्न लागिसकेको छ। अहिले हाम्रो देशमा बाहुबली भन्ने फिल्म चलेको छ। घर घरमा बाहुबली हेरेन भनेदेखि मान्छेको इज्जतै जाला, मान्छेको बेइज्जतै होला भन्ने जुन महसुस गर्नुभएको छ। भोलि नेपाली चलचित्र पनि हामीले बनाएको चलचित्रहरू पनि हेर्न पाइएन भनेदेखि त्यसको हाम्रो बेइज्जत होला भन्ने चाहिँ हामीले सोच्ने दिन आओस्। र अहिले बाहुबलीको टिकट लिँदाखेरि कतिपय मान्छेहरूलाई चाहिँ आफूले चिनेका मान्छेहरूको लागि हलमा सोर्स फोर्स लगाइ लगाइकन टिकट लिनु परेको छ। भोलि हामीले बनाउने चलचित्रहरूलाई पनि हाम्रो त्यस्तै स्थितिमा हामी पुर्याउन सकौँ। त्यसको लागि कलाकारले मात्रै राम्रो अभिनय गरेर पुग्दैन, पत्रकारहरूले मात्रै राम्रोसँग लेखेर पुग्दैन, दुवैको सहकार्य भयो भनेदेखि यो पक्कै अगाडि बढ्दछ। आजकलको जमानामा हरेक मान्छेसँग आफ्नो एउटा पत्रिका हुन्छ। फेसबुक भनेको, ट्विटर भनेको र यो सबै आफ्नो पत्रिका हो। र मेरो पनि पत्रिका छ, मेरो फेसबुकमा मेरो पत्रिका छ। मैले एक दिनमा लेखेको कुरा 5 लाख मान्छेले पढ्छन्। र त्यस्तै सबै मान्छेको आफ्नो पत्रिका छ। र अस्ति मैले एउटा किताब विमोचन समारोह गरेको थिएँ। त्यो किताब विमोचन समारोहलाई मैले सबैको कभरेज हेर्दाखेरि मेरो किताब विमोचन समारोहलाई 10 लाख मान्छेले फलो गरेको छ, 10 लाख मान्छेले हेरेका रहेछन्। त्यस कारणले हाम्रो अनलाइन माध्यम, हाम्रो पत्रकारिता, हाम्रो इलेक्ट्रोनिक मिडियाहरू यति धेरै सशक्त भइसकेका छन् कि हामीलाई प्रचार प्रसार गर्नुको लागि हामीलाई धेरै ठुलो आवश्यकता पनि पर्दैन। खालि हामीले राम्रो चलचित्र बनाउन सकौँ र हामीले राम्रो चलचित्र बनायौँ भनेदेखि तपाईँहरूले त्यसको प्रशंसा गरिदिनुहोस्, यो चलचित्र हेर्न लायकको छ भनेर तारिफ गरिदिनुहोस्, आफ्नो पत्रिकामा लेखिदिनुहोस्, अनलाइनमा लेखिदिनुहोस्। त्यसपछि विज्ञापनका धेरै ठुला पैसाहरू बच्दछन्। कहिलेकाहीँ यस्तो लाग्छ कि पत्र पत्रिकाले एउटा चलचित्रको खुब तारिफ गरेको हुन्छ, एकदमै राम्रो चलचित्र भनेर भनेको हुन्छ, हलमा गएर हेर्छु, चलचित्र हेर्दै मान्छे पनि हुँदैनन् र चलचित्र हेर्नलाई पनि गाह्रो हुन्छ। र म मनमा नै प्रश्न गर्छु, त्यो चलचित्रलाई कसरी कुन आधारमा यसरी राम्रो भनेर लेख्नु भएको रहेछ भनेर चाहिँ हिसाब पनि गर्नुपर्छ। त्यस कारणले चलचित्र आफ्नो पक्षको चलचित्र र अर्काको पक्षको चलचित्र भनेर त्यसलाई हिसाब किताब गर्ने प्रथा नगरौँ। त्यो प्रथालाई, त्यो कमजोरीलाई हामीले हटाउँदा हटाउँदा लानुपर्छ। र नेपालको साँच्चीकै यो चलचित्र पत्रिका पुरस्कार यो सराहनीय पुरस्कार हो। आज जति व्यक्तिहरूले पुरस्कृत हुनुभएको छ उहाँहरूलाई मेरो हृदयदेखि, मेरो मनदेखि, मेरो आत्मादेखि धेरै धेरै बधाई दिन चाहन्छु। र तपाईँहरूको कलम, तपाईँहरूको आवाज अझ पनि नेपाली चलचित्रहरूको लागि उठोस्, हामीले त्यस तपाईँहरूको आशीर्वाद पाउन सकौँ। आज सबैभन्दा कान्छी बहिनी वर्षा बहिनीले एउटा स्वेच्छा बहिनीले ल्यापटप पाउनुभएको छ। ल्यापटपभित्र पृथ्वी अटाउँछ। हामीलाई पुरस्कार दिएको भए टाइपराइटर दिन्थ्यो होला, किनभने हामी टाइपराइटर जमानाको मान्छे हौँ होइन, उहाँ कम्प्युटर युगको मान्छे हुनुहुन्छ। त्यस कारणले उहाँले ल्यापटप पाउनुभयो र यसलाई यो पृथ्वीसँग जोड्न चाहन्छु म। ल्यापटपभित्र पृथ्वी अटाउँछ र हाम्रो चलचित्र पनि पृथ्वीभरि चलोस्, यही शुभकामना दिँदै आज यो समारोहमा उपस्थित हुन पाएँ। जो मान्छे एउटा चलचित्रमा एक सिन खेल्नको लागि दिनौँ धाएर बालाजु हिँडेर पैदल पुग्थ्यो र डाइरेक्टरको नमस्कार फर्काइ हेरेर आउँथ्यो, आज त्यही मान्छे यो चलचित्र तपाईँहरूले दिनुभएको यति उत्कृष्ट पुरस्कारको सर्टिफिकेटमा साइन गर्ने मौका पाएको छ। यो मौका तपाईँहरूले दिनुभयो र मेरो लागि आज यो दिन एकदम शुभ भएको छ, सार्थक भएको छ। धेरै धेरै धन्यवाद, आभार। कान्छो हुन्थेँ म कान्छो हुनु पाउँथेँ तर जेठो हुनु पर्यो। धेरै धेरै बधाई छ, नमस्ते।